नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। मुलुकको शासन प्रणाली गम्भीर सङ्कटमा पुगेको छ। सत्ता निर्माण गर्न हुने राजनीतिक षड्यन्त्र र विदेशी प्रभु सत्ताको उपयोग मुलुकका लागि खतरा बन्ने देखिन्छ। साना पार्टीमा ठूला पार्टीको हस्तक्षेप र सत्ता समीकरणका लागि गरिने दुरुपयोग र उनीहरू सहजै आफूमाथिका आरोप सामसुम पार्न गर्ने मरिहत्तेले बामे सर्दै गरेको लोकतन्त्र गम्भीरतातर्फ देखिएको छ। गण्डकी सरकार निर्माणमा काङ्ग्रेसले अदालत गुहारेको विषय होस् वा कोशीमा काङ्ग्रेसले गरेको अनैतिक सत्ता हरकत नै किन नहोस्, मुलुक राजनीतिक दलको प्रवृत्ति र सत्ताका लागि गर्ने हानाथापको शिकार बन्न पुगेकोमा कुनै शङ्का छैन। कोशीमा काङ्ग्रेस अराजनीतिक गतिविधिमा लागेको छ भने गण्डकीमा सत्ता पक्षले त्यही शैली अपनाएको छ। यसमा न्यायालयको पनि धेरै थोरै भूमिका रहेको छ। अझ सरकारमा रहेका केही हाई प्रोफाइलमाथि लागेका आरोप पखाल्न गरिएको कसरत थप लज्जाको विषय बनिरहेको छ। सरकारले महान्यायाधिवक्ता कार्यालयको दुरुपयोग गर्ने र महान्यायाधिवक्तामाथि रहेको अधिकार नै समस्याको विषय बनिरहेको छ। महान्यायाधिवक्ता सरकारको कानुनी सल्लाहकार भए पनि सत्ता पक्षको वकालत गर्न जस्तो सुकै सिफारिस र क्लिन चिट दिन तम्सिएपछि मुलुक कहाँ रहन्छ, प्रश्न यहाँ हो। सरकार, दल, नेता र सबैले मुलुकलाई लोकतान्त्रिक बनाउने नै हो भने यस्ता सबै झुट र फरेबलाई परास्त गर्नै पर्नेछ। राजनीतिक बेइमानी र सबै निकायलाई राजनीतिक प्रभावमा राख्ने काम बन्द गर्नुपर्नेछ। महान्यायाधिवक्ताको नियुक्ति प्रक्रिया समेत फेर्नुपर्नेछ, नभए महान्यायाधिवक्तालाई दिएको अधिकारमा पुनर्योग गर्नुपर्नेछ। नागरिक निराशा र जनताको अपेक्षा पूरा गर्न नसकिए समाजवाद उन्मुख भनिएको संविधान यसै मर्नेछ। गणतन्त्र सकिनेछ, नेताका फुई सकिनेछन्, जनता फेरि भङ्गालोमा पर्नेछन्।
अब न्युज 8 का हेडलाइन्स। राजनीतिक दल तथा व्यक्तिहरूमाथि एमाले अध्यक्ष ओलीको अनेक टिप्पणी, नयाँ दललाई सरकारमा ल्याउनेदेखि दुत्कार्ने प्रयत्न, कम क्षमता भएकालाई सरकारमा अस्वाभाविक अवसर दिएको भनाई।
हाहु गरेका भरमा मन्त्री पनि काल पर्दा बहुमत कसैको छैन, यसलाई मिलाउँ कि त्यसलाई मिलाउँ गर्दा को मन्त्री पर्छ को पर्दैन।
पार्टी विभाजन असंवैधानिक भएको उपेन्द्र नेतृत्वको जनता समाजवादी पार्टीको घोषणा, विभाजन विरुद्ध अदालत जाने निष्कर्ष, निर्वाचन आयोगमाथि पनि प्रश्न।
दर्ता गरे त्यो असंवैधानिक छ। त्यसलाई हामीले कोर्टमा चुनौती दिन्छौँ लिगल।
सुनकोशी मरी डाइभर्सन परियोजनाको सुरुङ ब्रेकथ्रु, आयोजनाको ब्रेकथ्रु भएसँगै तराईका 5 जिल्लामा वर्षभरि नै सिँचाइ सुविधा उपलब्ध हुने अपेक्षा।
वर्षैभरि सिँचाइ सुविधा पुर्याई कृषिमा मार्फत राष्ट्रिय अर्थतन्त्रमा।
आगलागी तथा डढेलोको घटनाले देशैभर आक्रान्त। कास्कीमा गत वर्षभन्दा तेब्बरले बढ्यो आगलागीको घटना, आगलागी नियन्त्रणका लागि दीर्घकालीन योजना शून्य।
अत्यन्त अहिले जोखिम खडेरी परेको छ। यो खडेरीको समयको बेलालाई चाहिँ यो दमकलले नि सकेन काम गर्ने।
र देशभर श्रद्धा र उल्लासका साथ माता तीर्थ औँसी मनाइयो। दिवंगत आमालाई तिर्नुपर्ने ऋणबाट मुक्ति पाइने धार्मिक विश्वासमा काठमाडौँको माता तीर्थमा दिनभर दर्शनार्थीको घुइँचो।
आमा नुहाउनेहरूको लागि यो माता तीर्थ कुण्ड चाहिँ विशेष भएको।
हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले पछिल्लो समय राजनीतिक दल र व्यक्तिहरूमाथि अनेक टिप्पणी गर्न थालेका छन्। नयाँ दल र नेताहरूलाई सरकारमा ल्याउनेदेखि उनीहरूमाथि अनेक टिप्पणी गर्दै दुत्कार्ने ओलीले पछिल्लो समय नयाँ अनुहार र उनीहरूको राजनीतिक छलाङप्रति आक्रोश पोख्न थालेका छन्। एक रिपोर्ट। एमाले अध्यक्ष केपी ओली तीखो, रुखो र प्रष्ट बोलेर विभिन्न क्षेत्रमा आफ्नो प्रभाव फैलाउने काम गरिरहन्छन्। पार्टीमा आफू बाहेकलाई माथि आउन दिने बाटो नै लगभग बन्द गरिदिने गरी अघि बढिरहेका ओलीले पछिल्लो समय नयाँ दल, अनुहार र उनीहरूले लिएको राजनीतिक उचाइ उनलाई बाध्यता बाहेक रत्तिभर मन परेको देखिन्न। यस्तोमा ओलीले केही दिन अघि मात्रै सरकारबाट धेरै आशा गर्न नसकिने शैलीमा हाहाहुहु गरेकै भरमा मन्त्री बन्ने र बनाउनै पर्ने स्थिति आएको टिप्पणी गरिदिए।
अहिले त समय कस्तो सम्म आएको छ भने हाहु गरेका भरमा जनप्रतिनिधि छानिन्छ, हाहु गरेका भरमा मन्त्री पनि ताल पर्दा बहुमत कसैको छैन, यसलाई मिलाउँ कि त्यसलाई मिलाउँ गर्दा को मन्त्री पर्छ को पर्दैन। यस्तो बेलामा यी त्यागका, यी कठिनाइका दिनहरूको नयाँ पुस्तासम्म कसले पुर्याउने?
हाहा हुहु गरेकै भरमा को नेता भए, को को मन्त्री भए? यो मुलुकको राजनीतिमा सहजै शङ्का गर्ने पात्र र दलहरू नयाँ नै हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई ओलीको यो अभिव्यक्तिले इङ्गित गरेको भनिए पनि ओलीको यस्तो अभिव्यक्ति विशेष गरी रासपा लक्षित देखिन्छ। यस्तै अभिव्यक्तिलाई ओलीले फेरि कपिलवस्तुमा पुगेर पनि दोहोर्याएका छन्। कम क्षमता भएकालाई सरकारमा ल्याउनै पर्ने बाध्यताका कारण समस्या सिर्जना भएको उनको दावी छ।
लुम्बिनी जस्तो ठाउँ जहाँ आन्दोलनको इतिहास छ, सङ्गठनको इतिहास छ, सङ्घर्षको इतिहास छ, बलिदानको इतिहास छ, त्यस ठाउँमा नेकपा एमाले जस्तो पार्टीको एकल बहुमत नहुनु अनि सरकार गठन गर्नका लागि शिला खोज्नुपर्ने, अनेक थरी मान्छे जम्मा गर्नुपर्ने, अनेक थरी मान्छेको हिजो 1 केजीको तौल थिएन भने सरकार बनाउने बेलामा 1 क्विन्टल तौल हुन्छ।
ओलीले यसरी अभिव्यक्ति दिनुपर्ने स्थिति किन आइलाग्यो? यसबारे अनेक कोणबाट प्रश्न गरिए पनि उनी अरूको राजनीतिक अस्तित्व सहजै स्वीकार गरिहाल्ने नेतामा पर्दैनन्। कुनै बेला माओवादीप्रति समेत ओली यस्तै टिप्पणीमा उत्रिन्थे, तर उनै ओलीले माओवादीसँग पार्टी एकता नै गरेका थिए। त्यो एकता टुटेकोमा ओलीमा अहिले पनि पश्चाताप भन्ने देखिन्छ, तर आफू हारेको अर्थमा भन्दा पनि अरू कमजोर भएको शैलीमा उनी आफ्नो अभिव्यक्ति दिने गर्दछन्। किन ओली यस्तो बोलिरहन्छन्? ओलीले कम क्षमता भएका वा हाहाहुहु गरेकै भरमा मन्त्री बन्नेहरू भनेर गरेको टिप्पणी सरकार टिकाउन गर्नु परेको मेहनतलाई समेत लिएको छ। एमाले कङ्ग्रेससँग सरकार बनाउने मुडमा रहे पनि स्थिति सहज देखिन्न। यस्तो भएकोले पनि सहज रूपमा बहुमत जुटाइराख्ने स्थिति पनि देखिन्न। रासोपालाई च्याप्दा पनि आफ्नो राजनीतिक भविष्यमाथि प्रश्न उठिरहेको उनलाई ज्ञान छ, तर नच्याप्दा बहुमत नजोगिने र कङ्ग्रेसको प्रयास सार्थक हुने देखिन्छ। यस्तो ओली गर्न चाहँदैनन्, तर सरकारमा भर्खरै उदाएका पार्टी र व्यक्तिलाई राख्दा समस्या भइरहेको उनले महसुस गरेका छन्। त्यसैले पनि ओलीले यस्तो बोल्न थालेको बताइन्छ। हाहा हुहु भन्दै ओलीको क्रोध किन? सरकारमा ल्याए पनि मन्त्रीहरूले गर्ने निर्णय र निर्णय पहिले क्यामेरा तेर्स्याउने प्रवृत्तिका कारण ओली आजित बनिसकेको बताइन्छ। ओली कूटनीतिक रूपमा अघि बढ्ने र एमाले बाहेक दललाई मिनिमाइज गर्न चाहने व्यक्ति भएकोले पनि अहिले सरकारमा रहेकाहरूले अनेक फन्डा गर्न जानेको र काम कम प्रचार ज्यादा गर्दा उनको कनपारो तातिने गरेको एमालेका शीर्ष नेताहरू नै बताउने गर्दछन्। यसकारण हाहाहुहु गर्नेहरू सरकारमा महत्त्वपूर्ण जिम्मेवारीमा आएको भन्दै ओली क्रोधित देखिन्छन्। विरोधपछि पनि समर्थन किन? विरोध पनि जारी राख्ने र समर्थन पनि जारी राख्ने ओलीको रणनीतिमाथि एमाले पंक्तिमै प्रश्न भए पनि ओली सामु चुइक्क कोही बोल्न सक्दैनन्। त्यसैले ओलीले राखेको प्रस्ताव र बोलेका कुरा नै पार्टीको बटम लाइन बन्छ। यस्तोमा ओलीले बाध्यताले च्याप्नै पर्ने तर विरोध पनि जारी राख्दै गर्ने नीति अख्तियार गरेको बताइन्छ, जसका कारण कडा समर्थनका बीच पनि उनले जनतामा जाँदा चाहिँ ती नयाँ दलहरूको कडा प्रतिरोध भने गर्ने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि कपिलवस्तुबाट मनोज श्रीवास्तवको सहयोगमा ब्युरो रिपोर्ट। जनता समाजवादी पार्टी नेपालले पत्रकार सम्मेलन गर्दै पार्टी विभाजनलाई असंवैधानिक घोषणा गरेको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले पार्टी विभाजन विरुद्ध अदालत जाने मात्रै बताएका छैनन्, उनले निर्वाचन आयोगमाथि समेत प्रश्न उठाएका छन्। आफू विरुद्ध षड्यन्त्र भएको ठानिरहेका उनले अब कस्ता कदमहरू चाल्लान् अनि जसपा फुटको विषयले सत्ता राजनीतिको भावी परिदृश्य कस्तो बनाउने देखिन्छ त? एक रिपोर्ट।
जनता समाजवादी पार्टी नेपाल अशोक राईको नेतृत्वमा 7 सांसदसहित विभाजन भयो। राईले नेतृत्व गरेको पार्टीको नाम जनता समाजवादी पार्टी राखिएको छ। जसपा नेपाल विभाजन पश्चात अहिले विभिन्न कोणबाट विश्लेषण एवं टिप्पणी पनि भइरहेका छन्। विभाजनपछि अनेक प्रतिक्रिया आए पनि विभाजनको मूल कारण भने उपेन्द्रको कार्यशैलीलाई नै लिइएको छ। अशोक राईले उपेन्द्रमाथि विभिन्न आरोप लगाउँदै उनको प्रवृत्तिका विरुद्ध लड्न पार्टी विभाजन गरिएको बताइरहेका छन्।
महाधिवेशन नै चाहिँ लाठे रोपाइँ होला जस्तो देखिएपछि अब धेरै असन्तुष्टि अन्तर्विरोध बढाएर हैन पार्टीमा चाहिँ रहिरहनु त्यो राम्रो पनि हुँदैन, राम्रो पनि देखिँदैन। बरु अलग भएर प्रीतिकर सम्बन्ध, सुसम्बन्ध, हार्दिकता बचाइरहनु चाहिँ बेस हुन्छ। एकै ठाउँमा बसेर विवाद बहस गर्ने अब चाहिँ त्यो खालको असन्तुष्टिहरू पाल्ने स्थिति हुनुभन्दा राम्रो हो।
जसपा विभाजनपछि उपेन्द्र यादवमाथि कंग्रेससँग मिलेर सरकार निर्माण गर्न खोजेको आरोप लाग्यो।
त्यो आरोप सत्ता गठबन्धनबाटै फैलिएको थियो। सत्तारूढ दलका शीर्ष नेताहरूबाटै यस्तो प्रचार गरिए पनि उपेन्द्र यादवले भने यही सरकारलाई समर्थन कायम रहने दाबी गरिरहेका छन्।
अहिले आएर जसपा यहाँहरूलाई धेरै जिज्ञासाले के गर्छ, जसपाको अहिलेको सरकारलाई यति हुँदाहुँदै पनि सरकारप्रति अहिले जसपाको निरन्तर समर्थन छ। हामीले समर्थन फिर्ता लिने कार्य गरेका छैनौँ, हाम्रो समर्थन यथावतै छ।
बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा उपेन्द्रले अशोक राई नेतृत्वको पार्टी विभाजन कुनै कानुनी वा वैचारिक आधारमा नभई सत्ता स्वार्थमा भएको आरोप लगाएका छन्।
नितान्त व्यक्तिगत स्वार्थमा लागेर लोकतन्त्रलाई धरापमा पार्ने र जुन पहिचानको आन्दोलन चलिरहेका छ ती मुद्दाहरूलाई धरापमा पार्ने, मधेसका मुद्दाहरूलाई धरापमा पार्ने, सङ्घीयतालाई धरापमा पार्ने गरी चाहिँ के छ भन्दाखेरि पार्टी विभाजन गऱ्यौँ, किन गऱ्यौँ भन्दाखेरि कुनै तर्क छैन भनेर जुन घोषणा भयो, गरियो र दर्ता गरे त्यो असंवैधानिक छ। त्यसलाई हामीले कोर्टमा चुनौती दिन्छौँ लिगल।
अशोक राई नेतृत्वको विभाजनलाई अदालतमा चुनौती दिने बताइरहेका उपेन्द्रले निर्वाचन आयोगले दल दर्ताको मान्यता दिने विषयलाई समेत आश्चर्यको रूपमा लिएको बताए।
संसदमा विचाराधीन रहेको ऐन रहेको अवस्थामा गैर कानुनी तरिकाबाट, असंवैधानिक तरिकाबाट पार्टी दर्ता, रातारात पार्टी दर्ता गरेको घोषणा गरे र त्यो प्रमाणपत्र दिएको यहाँले हेर्नुभएको, सायद नेपालको इतिहासमा यति छिटो प्रमाणपत्र दर्ता गरेको यो पहिलोचोटि भएको र त्यसरी गरेको। त्यसमा कुनै वैचारिक आधार छैन, सैद्धान्तिक छैन, फरक मुद्दामा फरक छैन।
उपेन्द्रले आरोप लगाए पनि दलको मान्यता पाइसकेको अशोक राई नेतृत्वको जनता समाजवादीले भने राजनैतिक रूपमा आफ्नो पार्टीले प्रचण्ड नेतृत्वको सरकारलाई नै समर्थन दिइरहने बताएको छ। विभाजनको कारण र औचित्य। जनता समाजवादी पार्टी नेपाल विभाजनको सैद्धान्तिक एवं राजनैतिक एजेन्डा जस्ता खास कारण भने देखिन्न। सत्ता स्वार्थ र भूराजनीतिक कारणले जसपा विभाजनमा पुगेको प्रष्ट देखिन्छ। तर अशोक राई पक्षले उपेन्द्र यादवको व्यक्तिगत चाहना र पार्टीलाई मिलाएर लैजाने क्षमता नभएका कारण विभाजन रोज्नु परेको दावी गरिरहेको छ। यसलाई पुष्टि गर्ने आधार पनि देखिन्छन्। विजय कुमार गक्षदारदेखि बाबुराम भट्टराईसम्म यो पार्टीमा रहन नसकेको स्थितिलाई हेर्दा उपेन्द्रको शैलीमा प्रश्न गर्ने ठाउँ भए पनि उपेन्द्र इतिहासमै कमजोर अवस्थामा पुगेको देखिन्छ। विभाजनका कारण खुल्दै जालान्, तर यो पार्टी विभाजनको औचित्य भने कसरी पुष्टि होला, यो अहम प्रश्न बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको सुनकोशी मरिन डाइभर्सन परियोजनाको सुरुङ ब्रेकथ्रु भएको छ। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्विच थिचेपछि सुरुङभित्र रहेको मेसिनले खन्न बाँकी रहेको केही सेन्टिमिटर पुरा गर्दै ब्रेकथ्रु गरिएको हो। यो आयोजना सम्पन्न भएपछि तराईका 5 जिल्लामा वर्षभरि नै सिँचाइ सुविधा उपलब्ध हुने भएको छ। एक रिपोर्ट।
सिन्धुलीमा विद्युतीकरणको विस्तार र तराईका 5 जिल्लाका खेतीयोग्य जमिन सिंचाई गर्ने उद्देश्यका साथ सरकारले अघि सारेको राष्ट्रिय गौरवको आयोजना मरिन डाइभर्सन परियोजना अन्तर्गतको सुरुङ मार्गको बुधबार ब्रेकथ्रु गरिएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 5 स्थित कानढुङ्ग्रीमा एक औपचारिक कार्यक्रमका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्विच थिचेर सुरुङको ब्रेकथ्रु गरे। यो सँगै 13.3 किलोमिटर लम्बाइको सुरुङ निर्माणको एक चरण पूरा भएको छ। सुरुङ निर्माणको कुल अवधि 2 वर्षको रहेको थियो, तर सुरुङ ब्रेकथ्रु 19 महिनामै सम्पन्न भएको छ। भौगोलिक विकटताका कारण केही समय मेसिन नरोकिएको भए अझ चाँडो सुरुङ छिचोलिने आयोजना प्रमुख मित्र बरालले जानकारी दिए। अब यस परियोजनामा अन्य आवश्यक काम पूरा गर्न थप 1 वर्ष लाग्ने बताइएको छ। परियोजना सम्पन्न भएपछि कृषि तथा नगदे बाली उत्पादनमा वृद्धि हुने र अर्थतन्त्रमा सुधार हुने प्रधानमन्त्रीले बताए।
आयोजनाको विकासबाट धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारा जिल्ला अन्तर्गतको कुल 1,22,000 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ सुविधा पुगी कृषि एवं नगदे बालीको उत्पादन र उत्पादकत्व वृद्धि भई आत्मनिर्भर अर्थतन्त्रमा योगदान पुग्नेछ।
सुरुङ ब्रेकथ्रु समय अगावै सम्पन्न हुनुमा निर्माण व्यवसाय परिचालनमा विशेष ध्यान दिनु पनि प्रमुख कारण थियो।
हरेक 15 दिनमा जलस्रोत तथा सिंचाई विभाग र हरेक एक महिनामा आयोजनाको समग्र प्रगति विवरण प्रस्तुत गर्न ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले निर्देशन दिएको थियो। त्यस्तै प्रधानमन्त्री दाहालले पनि नियमित रूपमा यो आयोजनाको बारेमा चासो राख्दै आएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहेको एक्सन रुमबाट आयोजनाको नियमित अनुगमन भइरहेको थियो। सुरुङ ब्रेक थ्रुपछि ड्याम र अन्य निर्माण कार्य पनि समयमै सम्पन्न गर्न प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका छन्।
मध्य प्रदेशको 5वटा उर्वर भूमि रहेका जिल्लाहरूमा वर्षैभरि सिँचाइ सुविधा पुर्याई कृषि मार्फत राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान एवं जलविद्युत उत्पादन हुनेछ। आज आयोजनाको सुरुङको ब्रेकथ्रु भएको छ। आयोजनाको बाँकी काम समेत यसरी नै निर्धारित समयमा वा निर्धारित समयभन्दा अझ अगाडि नै सम्पन्न हुन सकोस् भनेर म विश्वास व्यक्त गर्न चाहन्छु।
यो आयोजना सम्पन्न भएपछि अन्न भण्डारणका रूपमा रहेको मध्य तराईका 5 जिल्लामा वर्षभरि नै सिंचाई गर्न सकिने भएपछि खाद्यान्न उत्पादनमा गुणात्मक परिवर्तन आउनेछ।
ब्रेकथ्रुको सन्दर्भमा त्यहाँ उपस्थित रहनुभएको थियो। यी सबै सन्दर्भहरूले एकातिर नेपालका आर्थिक विकासको महत्त्वपूर्ण सूचकको रूपमा यी उपलब्धिहरू स्थापित हुँदै गइराखेका छन् एकातिर भने अर्कोतिर नेपालको पूर्वाधार क्षेत्रको विकासका नयाँ सम्भावनाहरूलाई यसले उद्घाटित गरेको छ।
मध्य तराईका 5 जिल्लाको 1,22,000 हेक्टर क्षेत्रमा सिंचाई सुविधा पुर्याउने र 31.7 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेर निर्माण थालिएको सुनकोशी मरिन डाइभर्सन सुरुङ मार्गको निर्माण कार्य 2079 फागुन 20 गतेबाट सुरु गरिएको थियो। चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङले यो सुरुङ खनेको हो। न्युज 24 टेलिभिजनका लागि सिन्धुलीबाट टिभी जर्नलिस्ट रविन्द्र भट्टराईको रिपोर्ट।
सकसमा विकास निर्माण सिजन 2।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट, नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
हिमाली जिल्ला मुगुमा लामो समयदेखि वर्षा नहुँदा खडेरीले अन्नबाली सुक्न थालेपछि किसान चिन्तित छन्। मुगुमा करिब 70% खेती आकाशे पानीको भरमा हुन्छ, तर यस वर्ष वर्षा नहुँदा बाली तथा तरकारीहरू सुक्न थालेपछि किसान निराश बनेका छन्। एक रिपोर्ट।
मुगुमा करिब 70% खेती आकाशे पानीकै भरमा हुने गर्छ, तर यो वर्ष वसन्तयामभर पानी नै परेको छैन। लामो समय पानी नपर्दा खेतहरू सुक्खा हुँदै खडेरीको अवस्थामा पुगेका छन्। पानी नपर्ने, त्यसमा पनि चर्को घामका कारण अहिले मुगु क्षेत्रमा लगाइएका अन्नबाली सुक्न थालेका छन्। खडेरीले अन्नबाली सुक्न थालेपछि किसान चिन्तित छन्। अन्य खाद्यान्न त परको कुरा, खुर्सानी, टमाटर, प्याज, लसुन, फर्सी, काँक्रो लगायतका बिरुवा समेत सुक्दा किसान हैरान छन्। सिंचाई कुलोको सुविधा भएका किसानले खेतबारीमा पानी हालेर अन्नबाली जोगाउन थालेका छन् भने सिंचाईबाट वञ्चित किसान आकाशे पानीको प्रतीक्षामा छन्। खडेरीले पानीका मुहान समेत सुक्न थालेका छन्।
यहाँ आकाशको पानी पर्यो भनेपछि मुगु जिल्लाको बाली भए यी जिल्लाको बाली हुन्छ खाने। आकाशको पानी छैन, आकाशबाट पानी पर्दैन, सिँचाइ छैन। सिँचाइ पनि नभएको र आकाशको पानी पनि नपरेको हुँदा मकै धान यस्तै छ। धान बाली मकै पनि हुँदैन, कोदो पनि हुँदैन, अब धान बाली पनि हुँदैन। स्याउ अनि सुके, उमिलो सुक्यो, चुली आरू हाम्रो त्यो तेल खाने सबै त्यही थोकै सबै सुक्यो।
सिँचाइका मान्छेले हाम्रो एकै सुक्यो, मकै सुक्यो, कोदो सुक्यो, अनि यो फलफुल सुक्यो। सिँचाइका मान्छेले केही कामसाम गरिदिए भए हुन्थ्यो। हामीलाई धेरै खडेरी पर्यो, सुख साग भयो, यो के गरिदिने?
आउने कोद्या हामीले रैथाने बाली अब त्यो सब डढिसकेको छ, सब डढी गयो होइन। अहिले 5-6 वर्ष पछाडि अहिले फेरि खडेरी पऱ्यो। भने पहिला आउँदैछ अहिले साह्रो भोकमारी हुने। अनि स्याउ लगाएका थियौँ, ती स्याउ पनि सुकिगया। अब प्याज, लसुन, काउली, मच्चा, भिन्डी, खुर्सानी सब लगाएका थिए, ती सब सुकिगया।
यी हुन् छायानाथ रारा नगरपालिका 3 साया खोलाका रन्नकामी।
उनले स्याउ खेतीका लागि केही दिन अगाडि 100वटा स्याउका बिरुवा कृषि कार्यालयबाट लिएका थिए। समयमै वर्षा नहुँदा ती सबै बिरुवाहरू सुकेको उनी बताउँछन्। यति मात्र नभई पशु चौपाया, भेडा बाख्राहरूलाई चरण क्षेत्रमा पनि समस्या भएको छ।
भनेपछि स्याउ त अस्ति मैले लगाएको कति कृषिबाट लिएको 150 बोटा, 150 बोटामै सुकिसक्यो। अब पानी छैन, पानी बोक्दै हालेको सुकिगएको छ, आधा सुक्यो आधा अब।
मुगुमा मात्रै होइन, कर्णाली प्रदेशका उपल्लो हिमाली जिल्लाहरूमा वर्षा नहुँदा असोज कार्तिक महिनामा लगाइएका जौ, गहुँ, उवा, धान लगायतका बालीहरू खडेरीको चपेटामा छन्।
आकाशबाट पानी आउँदैन अनि सिँचाइ छैन। अब यो खडेरीले गर्दा अब यो जेठ बाली जौ गहुँ पनि भएनन्, जौ पनि भएनन्। अब यो बोए पुनः अब यो वहीँ सुक्न लाग्यो, अब पानी आउँदैन। अब यो खडेरीले अब केही भोकमारीले मर्ने भया, केही रोगले मर्ने भया जनता, अब क्या गर्ने।
मुगुवासीको मुख्य पेसा नै कृषि हो। कृषि विकास कार्यालय मुगुका अनुसार मुगुमा 11,461 हेक्टरमा खेती गरिन्छ, तर 70% किसान आकाशे पानीको भरमा खेती गर्ने गर्छन्। किसान खडेरीले मारमा परिरहँदा के छन् त सरकारी निकायसँग समाधानका उपाय? किसानको समस्या समाधानका लागि यस्तो बताउँछन् कृषि विकास कार्यालय मुगुका बाली संरक्षण शाखा प्रमुख प्राविधिक प्रचण्ड नकाल देवकोटा।
मुगु जिल्लामा चाहिँ टोटल 11,461 हेक्टरमा चाहिँ खेती गरिएको अवस्था छ, जुनमा चाहिँ 70% चाहिँ आकाशे पानीको भरमा चाहिँ खेतीपाती गरिरहेका छन् यहाँका किसानले। मुगु जिल्लामा चाहिँ किसानको के अरे प्रमुख पेसा भनेको कृषि हो। यहाँ चाहिँ विगत चाहिँ 4 देखि 5 वर्ष अगाडिदेखि चाहिँ अहिलेसम्म सबैभन्दा लामो खडेरी परेको अवस्था छ, जसले गर्दा यहाँका किसानहरू धेरै पीडित भएको अवस्था छ।
खडेरीले मुगु मात्र नभई कर्णालीका उपल्लो जिल्लामा यस वर्ष रोपाइँ गर्न समेत मुस्किल हुने सम्भावना छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। मुलुकभर नै आगलागी एवं डढेलोका घटनाले आक्रान्त बनाइरहेका बेला कास्की जिल्ला समेत यसबाट अछुतो छैन। तर डरलाग्दो कुरा के भने कास्कीमा अघिल्ला वर्षको तुलनामा यस वर्ष झण्डै दोब्बरले आगलागीका घटनामा वृद्धि भएको छ। तर पनि आगलागी नियन्त्रणका लागि चाहिने जनशक्ति र उपकरण पर्याप्त छैनन् भने दीर्घकालीन रणनीति समेत देखिँदैन। एक रिपोर्ट।
सामान्य समयमा यो आवाजसहित कुदेको दमकल देख्न पाइँदैन, तर गत फागुन यता अहिलेसम्म दिनौजसो दमकल कुदेको देखिन्छ। अरू महिनाभन्दा चैत्र वैशाखको महिनामा खडेरीका कारण आगलागीका घटना बढ्ने गर्छन्, तर यसपटकको खडेरीमा पोखरा महानगरपालिका सहित कास्की जिल्लामा आगलागीका घटना अघिल्ला वर्षहरूमा भन्दा करिब दोब्बर बढी भए। घरबारीका बुट्यान फाड्न लगाइएको आगो अनियन्त्रित भई बस्ती छिर्ने तथा जंगल छिर्ने क्रम बढ्दा कास्कीमा आगलागीबाट धेरै क्षेत्र प्रभावित हुन पुगे। यसपटकको खडेरीमा आगलागीका कारण अन्नपूर्ण गाउँपालिकामा एकजनाले ज्यान नै गुमाएका छन् भने वन्यजन्तु जनावर चितुवा डढेको अवस्थामा फेला पर्यो। जिल्ला प्रहरी कास्कीका अनुसार आर्थिक वर्ष 2080-81 फागुनदेखि वैशाख 25 गतेसम्म 51वटा आगलागीका घटना भए। यो तथ्याङ्क जंगलमा लागेको आगोको मात्रै हो।
जम्मा 51वटा वन सामुदायिक वन जङ्गलहरूमा आगलागी भएको छ। त्यसमध्येमा मानवीय क्षति एकजनाको मृत्यु भएको छ। अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 77को लीलाधर जैसीको आगो निभाउने क्रममा उहाँको चाहिँ मृत्यु भएको हो र उहाँ चाहिँ उपचारको क्रममा हस्पिटल ल्याइएको, जेएमसी हस्पिटल ल्याइएको र पछि जेएमसी हस्पिटलले मृत्यु घोषणा गरेको थियो।
कास्की प्रहरीको तथ्याङ्क र पोखरा महानगरपालिकाको दमकल शाखाको तथ्याङ्क भने एक आपसमा मिल्दैन। दमकल शाखाका इन्चार्ज रामजी केसी भन्छन्, आफ्नो जागिरको कार्यकालमा अहिलेको खडेरीमा सबैभन्दा बढी आगलागी भएको हो। उनको अनुसार अहिलेको खडेरीमा मात्रै कास्की जिल्लाभित्र जंगलमा लागेको 182वटा डढेलो दमकलको सहायताले नियन्त्रणमा लिएको बताउँछन्।
अहिलेसम्मको हिसाबमा हेर्दाखेरि चाहिँ मेरो जागिरे जुन यो दौरान छ, 22 वर्षको जागिरे दौरानको अवसरमा चाहिँ मैले अहिलेसम्म हेरिरहँदाखेरि अहिलेको पालिको चाहिँ यो एकदमै अत्याधिक मात्रामा भएको आगलागी हो र यतिखेरको मौसम पनि एकदमै अत्यन्त खडेरी परेको कारणले गर्दा पनि जङ्गलको आगलागीहरू चाहिँ अझ बढी भएका छन्।
कास्की जिल्लामा देशकै ठूलो महानगर पोखरा महानगरपालिका सहित 4वटा गाउँपालिका छन्। हिमाली भेग र पहाडी भेग रहेको कास्कीमा अहिलेसम्म महानगरपालिकाका 3वटा दमकलले आगो नियन्त्रण गर्नुपर्ने अवस्था छ, जुन आफैमा पर्याप्त पूर्वाधार छैन भन्छन् दमकल शाखाका इन्चार्ज रामजी केसी।
देशकै ठुलो महानगरपालिका भएको हिसाबले पनि यी तीनटा दमकल र हाम्रो यो कर्मचारी चाहिँ पर्याप्त होइन। तर यो जुन अत्यन्त अहिले जोखिम खडेरी परेको छ, यो खडेरीको समयको बेलालाई चाहिँ यो दमकलले नै सकेन काम गर्ने, हामीलाई नै भ्याइ नभए भयो भने अन्य अवस्थाको बेलामा चाहिँ सामान्य रूपमा हामीले चाहिँ चलाइरहेका छौँ।
विपदले दिने पीडा त्यसै पनि भयावह हुन्छ। अझ त्यसमा पनि विपद पछिको उद्धार र व्यवस्थापन राम्रोसँग हुन सकेन भने त्यसले दिने पीडा हामीले कल्पना समेत गर्न सक्दैनौँ। तर आगलागीका कारण पोखरा महानगरसहित सिङ्गो कास्की जिल्लाको अवस्था यही नै छ। अझ कतिपय स्थानहरूमा दमकल नै पुग्न सक्ने अवस्था छैन। पुगिहाले पनि लामो दूरीका कारण आगो नियन्त्रण बाहिर हुने तथा धेरै क्षति भइसकेको अवस्था रहन्छ। कास्की जस्तो सुगम मानिने जिल्लामा त अत्यावश्यकीय सेवाको अवस्था यस्तो बिजोग छ भने दूर दराजको ग्रामीण स्थानको अवस्था कस्तो होला, जुन हामीले सजिलै अनुमान गर्न सक्छौँ। त्यसैले चोटपछि मात्रै चेत खुल्ने हाम्रो बानीलाई तत्काल सुधार नगर्ने हो भने जुनसुकै बेला पनि अकल्पनीय घटना सुन्न बाध्य हुनुपर्दछ।
सिङ्गो कास्की जिल्लामा पोखरा महानगरपालिकाका 3वटा दमकल बाहेक अन्य दमकलहरू छैनन्। कास्कीका कैयौँ हिमाली क्षेत्र पनि पर्दछन्, कतिपय अन्य टाढा टाढाका क्षेत्रहरू छन्। ती सबै क्षेत्रमा यिनै 3वटा दमकलले नै भ्याउनु पर्ने अवस्था छ, जसका कारण आगलागीका घटना भएर हुने क्षति बढ्दो छ। यसतर्फ सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी छ। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।
मातातीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने पर्व बुधबार देशभर श्रद्धा र उल्लासका साथ मनाइएको छ। यस दिन देशभरका तीर्थधाममा दिनभर भक्तजनको भिड रहेको थियो। यसैबीच दिवंगत आमालाई तिर्नुपर्ने ऋणबाट मुक्ति पाइने धार्मिक विश्वासमा मातातीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन काठमाडौँको चन्द्रागिरीमा रहेको मातातीर्थमा हजारौं दर्शनार्थी आउने गर्दछन्। आमा गुमाएकाहरूले यस दिन मातातीर्थमा गई कुण्डमा स्नान, पूजा र श्राद्ध तथा दान गर्ने परम्परा रहेको छ। यस वर्ष पनि मातातीर्थमा बिहानैदेखि टाढा टाढाबाट दर्शनार्थी पुगेका थिए।
आज मातातीर्थ औँसी आमाको मुख हेर्ने दिन चन्द्रागिरी नगरपालिका 6 स्थित मातातीर्थ कुण्डमा स्नान गर्ने दर्शन गर्नेहरूको घुइँचो लागेको छ र आजको दिनमा आमा हुनेहरूले आमालाई मिठो मसिनो खुवाएर मनाउने गर्दछन् भने आमा नभएकाहरूले मातातीर्थ कुण्डमा आएर स्नान दान तर्पण गर्ने प्रचलन रहेको छ।
यो पहिलादेखि नै सुनिआएको, अब यहाँको कुण्डमा चाहिँ अब के अरे आमाको अनुहार देखिन्छ भनेर पहिलादेखि नै के अरे कहानी चलिआएको, त्यही भएर मान्छे यस्तै भिड त्यही भएर पनि लागेको हो क्या। त्यही भएर म पनि आएको यहाँनिर आएर श्राद्ध गर्दा राम्रो हुन्छ भनेर।
दिन आमाको मुख हेर्ने दिन भएको हुनाले घुइँचो भएको यो विशेष आमा नहुनेहरूको लागि यो माता तीर्थ कुण्ड चाहिँ विशेष भएको हुनाले धार्मिक उसमा
आफ्नो आमाहरूको अब परलोक भएका आमाहरूको सम्झनामा उहाँहरूलाई सबै कुरा राम्रो होस् भन्ने हिसाबले उहाँहरूले अब राम्रो हुन्छ नि एउटा नदी तरुण भन्ने हिसाबले आमाहरूकै सम्झना स्वरूप चाहिँ सबैजना यहाँ भेला हुनुभएको जस्तो लाग्छ। म चाहिँ मेरो हजुरआमालाई सम्झेर अनि आमासँग साथी आइरहेको हो कि।
छोराछोरीले मातातीर्थ कुण्डमा आएर स्नान श्राद्ध तर्पण गर्दा आमाको ऋणबाट मुक्ति पाइने जनविश्वास रहिआएको छ। यही जनविश्वासका कारण पनि हरेक वर्ष वैशाख कृष्ण औँसीका दिन यहाँ मेला लाग्ने गर्दछ र यहाँ लाग्ने मेलाका कारण चन्द्रागिरी नगरपालिकाभर आज सार्वजनिक बिदा पनि दिइएको छ।
यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 मा यो मातातीर्थ मन्दिर अवस्थित छ। यसमा यो मन्दिरको जुन मेला लाग्नुभन्दा यसलाई व्यवस्था गर्नको लागि हामीले एक हप्ता दुई हप्ता अगाडि नै यहाँ हामीले जुन समितिहरू छ यो समितिमा चाहिँ हामीले मिटिङ बसेका थियौँ। धर्म आउने जो यहाँ आउने धर्मावलम्बीहरूलाई कसरी व्यवस्था गर्ने, बुढापाका हरेक किसिमका नानी बाबु बच्चाहरू हरेक किसिमका आएको हुन्छन्, उहाँहरूलाई हामीले कसरी व्यवस्था गर्ने भनेर हामीले त्यो कुराहरू राखेका थियौँ। र हाम्रो यो पूर्व सुरक्षाकर्मी चन्द्रागिरी नगर परिषदको तर्फबाट पनि हाम्रो चाहिँ लगभग 40-50 जस्तो जना चाहिँ हामीले स्वयंसेविका हाम्रो खटिरहेको थियो।
र त्यसपछि समितिको मान्छेहरू पनि खटिरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ, यहाँ लगभग 4 लाखभन्दा बढ्ता धर्मावलम्बीहरूले धर्म यो दर्शन गरेर जानु भइसक्यो। अब अहिले चाहिँ यो पानी परेको कारणले गर्दाखेरि अलिकता यहाँ मान्छेहरू पातालिएको छ। अब यो जुन माता तीर्थको महिमा भन्नुपर्दा एउटा संसारकै एउटा आमा भन्ने शब्द, तपाईँ हामीले आमा भन्ने शब्द कसैलाई पनि असह्य छैन होला। संसारमा सबैले सुन्नुपर्छ, सबैले बुझ्नुपर्छ। आमा भन्ने शब्दलाई चाहिँ हामीले विश्वमा कसरी प्रख्यात गर्ने।
जन्म दिने आमाको महिमा आज एक दिन गाएर मात्र पुग्दैन। संसार देखाउने, चिनाउने र शिक्षाको पहिलो पाठशाला उनै आमाको काख हो। आफ्नो सन्तानका लागि सबै सहेर पनि केही गुनासो नगर्ने धर्म बोकेकी आमाहरूको महिमा जति गाए पनि कम हुन्छ। ती सम्पूर्ण आमाहरूमा यही माता तीर्थको पवित्र भूमिबाट हार्दिक नमन। क्यामेरामा कान्छु डङ्गोलका साथ TV journalist Anula Joshi, Chandragiri, Kathmandu.
Ride sharing सुविधा दिइरहेको पठाओ नेपालले आफ्नो सेवा विस्तार गर्दै कार प्लस सुविधा सुरु गरेको छ। यसले पठाओमा यात्रा गर्ने यात्रुहरूको यात्रालाई थप आरामदायी हुने विश्वास गरिएको छ। एक रिपोर्ट।
विगत 5 वर्षदेखि नेपालमा प्रभावकारी रूपमा राइड सेयरिङ सुविधा दिइरहेको पठाओ नेपालले सेवालाई थप विस्तार गर्दै गएको छ। सोमबारदेखि कार प्लस सुविधा सुरु गर्दै पठाओले सेवाग्राहीले सहज सेवा लिन मिल्ने बनाएको हो। कम्पनीले पठाओ कार अर्थात् ट्याक्सीभित्र नै कार प्लसको फिचर थप गरेको छ। पठाओले प्रिमियम राइड लिन चाहने ग्राहकहरूका लागि ल्याएको फिचर्स सजिलैसँग पठाओ कार राइड बुक गर्ने बेला रोज्न सकिन्छ। यो फिचरको ट्याक्सीमा सेवा लिँदा धेरै नै सन्तुष्टि मिल्ने यात्रुहरूको भनाइ छ।
पठाओले भर्खरै लन्च गर्नुभएको कार प्लस भन्ने फिचर चाहिँ युज गरेँ। त्यसबाट ट्याक्सी बुक गरेको थिएँ। मलाई लागेको थिएन कि यति धेरै कम्फर्टेबल हुन्छ भनेर। अनि एसी पनि मस्त छ, अनि भित्र बस्दाखेरि पनि प्राइभेट आफ्नै गाडी जस्तो नै अनुभव हुन्छ, बस्नको लागि पनि कम्फर्टेबल। अल्सो हाम्रो क्याप्टेनहरू पनि एकदमै फ्रेन्डली हुनुहुन्थ्यो, त्यही भएर मलाई चाहिँ एकदम मजा आयो।
नयाँ फिचरमा राखिएका कार प्लसमा गाडीहरू राम्रोसँग मेन्टेन गरिएको र एसी सहित फराकिलो सिट सुविधा रहेको छ। त्यसकारण पनि सेवाग्राहीहरूले सजिलै यो सुविधा लिने पठाओ राइडरको भनाइ छ।
यसको बारेमा एसी छ, गर्मीमा मान्छेहरूलाई सुविधा हुन्छ, पेसेन्जरहरूलाई। सक राम्रोसँग चल्ने भएकोले अलिक पेसेन्जरहरूले पनि मन पराउँछ यो गाडीलाई। अनि अलिक बढी टिप लाग्ने गर्छ यो गाडीमा। मारुति गाडीभन्दा 800 भन्दा यसमा अलिकति सुविधा छ गाडीमा पनि, अनि मान्छेले धेरै मन पराउँछ यो चाहिँ।
नयाँ आएको यो फिचर हाल काठमाडौँ उपत्यकामा मात्र लागू गरिएको र बाँकी सहरहरूमा समय अनुकूल विस्तार गरिने पठाओको भनाइ छ।
केही हप्ता यता काठमाडौँ उपत्यका सहित देशभर वायु प्रदूषण बढ्दो छ। प्रदूषणका कारण अहिले काठमाडौँ उपत्यका लगायत स्थानमा धुम्म तुवालोले ढाकेको जस्तो देखिएको छ। धुवाँ र धुलोको कण वायुमण्डलमा मडारिँदा वायुको स्तर निकै प्रदूषित बन्न पुगेको छ। प्रदूषित हावाका कारण पछिल्लो पटक विभिन्न स्वास्थ्य समस्या लिएर अस्पताल पुग्नेको संख्या समेत बढेको छ। वायु प्रदूषणले स्वास्थ्यमा प्रतिकूल असर पारिरहेकाले प्रदूषण नियन्त्रणमा राज्य गम्भीर हुनुपर्ने र नागरिकले सचेतता अपनाउन चिकित्सकले सुझाएका छन्। एक रिपोर्ट।
स्वस्थ जीवनका लागि स्वच्छ हावा अपरिहार्य हुन्छ, तर पछिल्लो केही हप्ता यता मुलुकभर वायु प्रदूषण खतरनाक तरिकाले बढेको छ। एयर क्वालिटी इन्डेक्सका अनुसार केही दिन अघिसम्म काठमाडौँ विश्वकै प्रदूषित सहरको पहिलो सूचीमा थियो। अहिले तेस्रो स्थानमा देखिए पनि वायुको स्थिति जोखिमपूर्ण नै छ। वायुको स्तर खस्केसँगै यसले मानव स्वास्थ्यमा समेत डरलाग्दो तरिकाले असर पारिरहेको छ। वायु प्रदूषणकै कारण आँखा पोल्ने, घाँटी खसखसाउने, रुगाखोकी, छालामा संक्रमण, कपाल झर्ने जस्ता समस्या अहिले अधिकांशमा देखिन थालेको छ। अहिले यस्ता समस्या लिएर अस्पताल जानेको संख्यामा पनि वृद्धि भएको छ। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा श्वास प्रश्वासका बिरामीको संख्या केही हप्ता यता निकै बढेको छ। अहिले अस्पतालको बहिरङ्ग सेवा लिन आउने कुल बिरामी मध्ये 30% बिरामी वायु प्रदूषणको असरका कारण बिरामी भएको चिकित्सक बताउँछन्।
र बिरामीहरूको चाप चाहिँ अत्याधिक नै वृद्धि भएको छ र यसमा चाहिँ प्रमुख भूमिका चाहिँ वातावरणीय प्रदूषणको नै हो कि जस्तो चाहिँ हामीलाई परिराखेको छ। विशेष गरेर ब्याक्टेरियल, भाइरल हैन र फङ्गल इन्फेक्सनहरू पनि का सङ्क्रमणहरू पनि भेटिराखेको छन् र यी भर्खरका ज्येष्ठ नागरिक र दीर्घरोगीहरूमा त असर छ नै, बिरामीहरू बढ्नु भएको छ र युवा युवतीहरूमा पनि, वयस्क उमेरकाहरूमा पनि चाहिँ छातीको सङ्क्रमण, निमोनिया नै देखा पर्ने र अस्पताल भर्ना हुनुपर्ने अवस्था चाहिँ देखिराखेको छ।
अस्पतालमा बहिरङ्ग सेवा लिन आउने बिरामी मात्र नभएर आकस्मिक कक्ष तथा सघन उपचार कक्षमा समेत बिरामीको चाप बढेको चिकित्सकको अनुभव छ। यसरी अस्पताल पुग्नेमा करिब 2/3 जतिमा अक्सिजन कम हुने, निमोनिया देखिने, श्वास फेर्न गाह्रो हुने जस्ता समस्या देखिएका छन्। पछिल्ला वर्षहरूमा वायु प्रदूषण निरन्तर बढिरहेकाले तत्काल देखिने स्वास्थ्य समस्या मात्र नभएर दीर्घकालीन रोगहरू समेत देखिन थालेको छ। अहिले प्रदूषणकै कारण फोक्सोको क्यान्सरका बिरामी बढेको चिकित्सक बताउँछन्।
सरकारले मापदण्ड नै बनाउनु पर्छ वातावरणीय प्रदूषणको लागि, होइन, दीर्घकालका योजनाहरू बनाउनु पर्यो। किनभने काठमाडौँमा अनियन्त्रित रूपमा जनघनत्व बढ्ने, होइन, निर्माणहरू हुने, अनियन्त्रित अव्यवस्थित रूपले निर्माणहरू हुने, हरियालीहरू नाश हुँदै जाने, पुराना इन्जिन मोटर इन्जिनहरूले धुवाको मुस्लोहरू उडाउँदै हिँड्ने, कल कारखानाहरूले धुवाका मुस्लोहरू निकाल्ने, पुरानो भट्टीबाट चल्ने कल कारखानाहरू छन्। यी लगायतका कुराहरूलाई चाहिँ स्थानीय सरकार, सङ्घीय सरकारले व्यवस्थित गर्नुपर्छ।
वायु प्रदूषणले चुरोट नखाने व्यक्तिमा पनि चुरोट खाने सरहकै तुलनामा फोक्सोमा असर गरिरहेको चिकित्सकको भनाइ छ। विभिन्न अध्ययनहरूले पनि वायु प्रदूषणका कारण 10 मध्ये 5 बालबालिकाको फोक्सो बिग्रिने गरेको देखिएको छ। वायु प्रदूषणले मानव स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने हुँदा यसको रोकथाम र नियन्त्रणका लागि सरकारले उचित कार्ययोजना बनाउन र लागू गर्न आवश्यक भएको चिकित्सक बताउँछन्। विशेषज्ञहरूका अनुसार लामो समयदेखि पानी नपरेका कारण वायुमण्डल दूषित बनेको हो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
Meru Tailors, your styling partner since 1980.
हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान, ज्ञान चक्की आटा। जहाँ इच्छा त्यहाँ भायानेट, भायानेट अब सबै कनेक्टेड।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले नीति तथा कार्यक्रम वैशाख 30 गते ल्याउने भएको छ। जेठ 15 गते बजेट ल्याउनु पर्ने भएकोले त्यसअघि नीति तथा कार्यक्रम ल्याउन लागेको हो। नेपाली कंग्रेसले बिहिबार दिउँसो 2 बजे पार्टी संसदीय दलको बैठक नयाँ बानेश्वरस्थित संविधान सभा भवनको लोत्से हलमा बोलाएको छ। बैठकले संसदको बजेट अधिवेशनमा पार्टीले खेल्ने भूमिकाको बारेमा आधिकारिक धारणा बनाउने प्रमुख सचेतक लेखकले बताएका छन्। प्रधानाध्यापक नियुक्ति विवादका कारण झापाको कमल गाउँपालिकाको वाणी माविका शिक्षकले 3 महिनाको तलब पाउन सकेका छैनन्। तत्कालीन प्रधानाध्यापक लक्ष्मी डाङ्गीले गत माघमा राजीनामा दिएपछि अर्को प्रधानाध्यापक नियुक्ति विवादका कारण शिक्षकहरूले चैत्रमा पाउनुपर्ने 3 महिनाको तलब रोकिएको हो। ताप्लेजुङको पाथिभरा याङबरक गाउँपालिका 4 डुम्रिसेमा ट्र्याक्टर दुर्घटना हुँदा एक विद्यार्थीको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय सिद्धेश्वरी माविका कक्षा 6 मा पढ्ने 9 वर्षीय मानस तामाङ रहेका छन्। वैदेशिक रोजगारमा विभिन्न देश पठाइदिन्छु भनी ठगी गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका गोर्खाका गण्डकी गाउँपालिका 2 का वकिल बहादुर आले र तनहुँ रिसिङ गाउँपालिका 8 का धर्मेन्द्र श्रेष्ठलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेस्फकुनले खराब नियत राखी बचत अपचलन गर्नेलाई नर्मतापूर्वक कारबाही गर्न माग गरेको छ। लेखा सुपरिवेक्षण समितिको दोस्रो राष्ट्रिय गोष्ठी 12 बुँदे निष्कर्ष तथा प्रतिबद्धताहरू जारी गर्दै साताको चौथो कारोबारको दिन नेप्सेमा सामान्य गिरावट आएको छ। बुधबार 0.21 अङ्कले घटेर सेयर बजार 1960.60 बिन्दुमा रोकिएको हो। एडिस ट्याक्स इनिसिएटिभ ATI को क्षेत्रीय प्राविधिक बैठक बुधबारदेखि सुरु भएको छ। बैठकमा ATI सदस्य 16 मुलुकका कर प्रशासक, विज्ञ र विकास साझेदारका प्रतिनिधि गरी 60 जनाभन्दा बढी सहभागी भएका छन्। गोरखाको मनास्लु क्षेत्रमा 15 वटा भन्दा बढी हिमचितुवा पाइएको छ।
Global Change Research Institute of Chain Academy of साइन्सले करिब 3 वर्ष लगाएर मनास्टु क्षेत्रमा हिम चितुवा गणना गरेको हो। नेपाल रेडक्रस सोसाइटीले जलवायु परिवर्तनबाट हुने असर न्यूनीकरणका लागि सबै एक भएर लाग्नुपर्ने बताएको छ। नेपाल रेडक्रस सोसाइटीका महामन्त्री भूपति लाल श्रेष्ठले जलवायु परिवर्तनबाट हुने असर न्यूनीकरणका लागि रेडक्रस सोसाइटी, राज्य र सम्बन्धित सङ्घ संस्थाहरू एक भएर लाग्नुपर्ने बताएका हुन्। साहना प्रधान प्रतिष्ठानको आयोजनामा प्रथम साहना प्रधान स्मृति U19 पुरुष तथा महिला भलिबल प्रतियोगिता आयोजना हुने भएको छ। असार 9 गतेदेखि 15 गतेसम्म प्रतियोगिता सञ्चालन हुने आयोजकले बताएको छ। रूपन्देहीको भैरवामा जारी चौथो संस्करणको नेपाल मारवाडी क्रिकेट लिग अन्तर्गत समूह बीको बुधबारको पहिलो खेलमा लुम्बिनी लायन्स विजयी भएको छ। लुम्बिनीले जनकपुर रोयल्सलाई 6 विकेटले पराजित गर्दै जित निकालेको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फामा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। गोर्खा फुटबल सङ्घका सदस्य अमित खत्रीले एन्फाका अध्यक्ष, महासचिव र कोषाध्यक्षको मिलेमतोमा भ्रष्टाचार र अनियमितता भएकोले गम्भीरतापूर्वक छानबिन गर्न बुधबार निवेदन दिएका हुन्। रुसले युक्रेनका थप 2 सीमावर्ती गाउँ कब्जा गरेको बुधबार बताएको छ। यसमा 2 वर्षअघि आफ्ना रुसी सेनालाई पछाडि धकेलिएको खर्किभ क्षेत्र पनि समावेश भएको छ। मस्कोले हालका महिनाहरूमा मोर्चामा अग्रता हासिल गरेको छ। हाइटीको उत्तर पश्चिममा आएको भारी वर्षाका कारण बाढी र पहिरोमा परी 13 जनाको मृत्यु भएको छ। क्याप हाइटेनमा पहिरोमा परेर 13 जनाको मृत्यु भएको मानवीय मामिला समन्वयका लागि राष्ट्रसङ्घीय कार्यालय OCHAले स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै जनाएको छ। टिकटक र यसको चिनिया मूल कम्पनीले अमेरिकी सरकार विरुद्ध मुद्दा दायर गरेको छ। अमेरिकी संसदले टिकटकमाथि प्रतिबन्ध लगाउने कानुन पारित गरेपछि यसको विरोधमा टिकटकले अमेरिकाको सङ्घीय अदालतमा मुद्दा दायर गरेको हो। म्यानमारले आर्थिक वर्ष सन् 2023-24मा 5,03,970 टन हरियो चना निर्यात गरेको छ। उक्त निर्यातबाट 33 करोड 60 लाख अमेरिकी डलरभन्दा बढी कमाएको देशको वाणिज्य मन्त्रालयले बुधबार जारी गरेको तथ्याङ्कले देखाएको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राजनीतिक दल तथा व्यक्तिहरूमाथि एमाले अध्यक्ष ओलीको अनेक टिप्पणी, नयाँ दललाई सरकारमा ल्याउनेदेखि दुत्कार्ने प्रयत्न, कम क्षमता भएकालाई सरकारमा अस्वाभाविक अवसर दिएको भनाई।
आऊ गरेका गर्छौँ। पर्दा बहुमत कसैको छैन, यसलाई मिलाउँ कि त्यसलाई मिलाउँ गर्दा को मन्त्री पर्छ को पर्दैन।
पार्टी विभाजन असंवैधानिक भएको उपेन्द्र नेतृत्वको जनता समाजवादी पार्टीको घोषणा, विभाजन विरुद्ध अदालत जाने निष्कर्ष, निर्वाचन आयोगमाथि पनि प्रश्न।
दर्ता गरे त्यो असंवैधानिक छ। त्यसलाई हामीले कोर्टमा चुनौती दिन्छौँ लिगल।
सुनकोशी मरी डाइभर्सन परियोजनाको सुरुङ ब्रेक थ्रु, आयोजनाको ब्रेक थ्रु भएसँगै तराईका 5 जिल्लामा वर्षभरि नै सिँचाइ सुविधा उपलब्ध हुने अपेक्षा। आगलागी तथा डढेलोको घटनाले देशैभर आक्रान्त, कास्कीमा गत वर्षभन्दा तेब्बरले बढ्यो आगलागीको घटना, आगलागी नियन्त्रणका लागि दीर्घकालीन योजना शून्य।
अत्यन्त अहिले जोखिम खडेरी परेको छ। यो खडेरीको समयको बेलालाई चाहिँ यो दमकलले नि सकेन काम गर्ने।
र देशभर श्रद्धा र उल्लासका साथ माता तीर्थ औँसी मनाइयो। दिवंगत आमालाई तिर्नुपर्ने ऋणबाट मुक्ति पाइने धार्मिक विश्वासमा काठमाडौँको माता तीर्थमा दिनभर दर्शनार्थीको घुइँचो।
आमा नुहाउनेहरूको लागि यो माता तीर्थ कुण्ड चाहिँ विशेष भएको।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। राखेको र एन्फाको कमजोरीका कारण दशरथ रङ्गशालाको अन्तर्राष्ट्रिय मान्यता खोसिएको छ। तोकेको काम समयमा नगर्ने, बिग्रिसकेपछि हस्याङ फस्याङ गर्ने खेलकुद अधिकारीहरूको शैली देश परिवेश सुहाउँदो छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।